यो चाहिँ पठेग्री हो मेरो, बोयरबाट निस्केको। Boer cross, Boer cross local VS बोयरबाट निस्केको पाठापाठीहरू। यो चाहिँ ठ्याक्कै अब गर्भिणी हुने टाइम भयो। यो चाहिँ 6 महिना पुगेका पठेग्री हो। बिउको लागि चाहिँ उत्पादन गरेको मेरो फार्ममा। एकदमै राम्रो छ, हेल्दी पनि छ, हेर्न सक्नुहुन्छ। हेल्दी राख्नको लागि चाहिँ यिनीहरूलाई चाहिँ जङ्गलमा खेदाउनु हुँदैन, विभिन्न किसिमको रोगहरू लाग्छ। यिनीहरूलाई स्वस्थ बनाउनुपर्छ, घाँस कन्टिन्यू दिनुपर्छ। यो चाहिँ मेरो आज रेड बोयर मदर गट, यो चाहिँ लेबर रुममा छ। आज यो डेलिभरी हुन गइरहेको छ। यसलाई चाहिँ डक्टरको खाँचो छ, यसलाई चाहिँ टेक केयर गर्नुपर्ने हुन्छ। मैले फार्ममा डेलिभरी टाइममा चाहिँ मोस्ट केयरफुल हुनुपर्छ, जङ्गलहरू खेद्नु हुँदैन। अनि यसको आज डेलिभरी हुने दिन थाहा पाउनुपर्छ। त्यो चाहिँ एकदमै थाहा पाएन भने हामीलाई चाहिँ घाटा लाग्न सक्छ। रेड बोयर दामी छ। यो चाहिँ रेड बोयरबाट निस्केको पठेग्री हो। मतलब यो यसपालि 3 पटक डेलिभरी भइसकेको छ। एकदमै राम्रो कलर पनि छ। यसले जन्माएको पाठा अब कस्तो हुन्छ म हजुरहरूलाई देखाउनेछु। यो एकदमै बिरामी भइरहेको छ, एकदम आत्तिराखेको छ। पशु पक्षी भएकोले मान्छे ह्युमन बिङ भन्छ नि, त्यस्तै हुन्छ, बोल्नु नजान्ने मात्रै हो। यसलाई एकदमै टेक केयर गर्नुपर्छ। यसको बच्चा जन्मिँदै गर्दा हामीले केयर गरिदिनुपर्छ। एकदमै छटपटाइराखेको छ। फाइनली यो रेड माउले पाठा जन्माइसक्यो। सेम बोयरको कलर, दुईटा जन्मायो। यो चाहिँ बोका हो। यो बोकाको चाहिँ जन्मिने बित्तिकै यो कानलाई चाहिँ विशेष हेर्नु होला, दोबारेर यसलाई एकदम राम्रो बनाउनुपर्छ। यस्तोले यस्तो यस्तो गरेर मैले अघि नै मिलाइसकेको छु। हेर्नुहोस् त, दामी बोका जन्मियो। अनि अर्को एउटा पाठी पनि छ। ए दामी पाठी पनि जन्म्यो। अनि यसलाई मैले अघिदेखि पर्खिसकेको थिएँ, मजाले जन्मायो। यसलाई अब घाँसको व्यवस्था, खोलेको व्यवस्था गर्नुपर्ने हुन्छ, किनभने यो पुरै सुत्केरी अवस्थामा छ। एकदमै टेक केयर गर्नुपर्छ यसलाई, मजाले माया गर्नुपर्छ। पाठाहरू जन्माइसकेपछि अब भुँडी खाली हुन्छ। अनि यो राम्रो नेपियर घाँस, पिकासे घाँस पनि भन्छ यसलाई, दिनुपर्छ। बाख्राले चाहिँ यसरी खान्छ, किनभने भुँडी एकदमै घटिसकेको हुन्छ। भुँडी भराउनको लागि चाहिँ मजाले घाँस दिनुपर्छ। अब यस पछाडि खोलिदिनुपर्छ।
अनि मजाले दुध खुवाउनुपर्छ। अब यो चाहिँ चोकर हो, गाउँको चोकर। अघि चाहिँ मैले नेपियर घाँस लगाइसकेँ। चोकरमा अलिकति नुन मिसाउनुपर्छ। अनि यस्तरी मलेर दिनुपर्छ बाख्रालाई। अलिकति पानी पनि हाल्नुपर्छ। थोरै थोरै पानी हाल्नुपर्छ यसरी, किनभने मजाले नछोडी खान्छ क्या यस्तो पाराले। मजाले अब यस्तोलाई चाहिँ लगेर बाख्रालाई दिनुपर्छ। मजाले सुतिराखेको छ। ल, मजाले खान्छ यसले। पाठालाई धेरै घामले पोल्छ भनेर यहाँ राख्नुपर्छ, किनभने यसरी ढकिराखेको छ। यिनीहरूलाई चाहिँ एकदमै टेक केयर गर्नुपर्छ। मजाले यहाँ बस्छ। यिनीहरू चाहिँ जङ्गलबाट आएको मदर गोट्सहरू। आउनु बित्तिकै मकै दिनुपर्छ यसरी। हो, हो नि। मजाले खान्छ यसरी। जङ्गलबाट आएपछि चाहिँ यस्तो घाँसहरू मजाले खान्छ। यो चाहिँ अहिले चैतको महिना छ, त्यही भएर जे पनि हरियो खान्छ। यिनीहरू चाहिँ सबै माउहरू हो। पाठाहरूलाई जति यहाँ राख्नुपर्छ। एकछिनमा दुध खुवाउनु पर्छ, पालै पिलो।
यसपालिको पाठा पठेक्रीहरू जम्मा 50वटा छ मेरो अहिले। आज डेलिभरी भएको छ, त्योसँग 52। यो चाहिँ मैले धुले घाँस लिएको पाठापाठीलाई। गर्मीको याम छ, यिनीहरूलाई चाहिँ एकदमै यस्तो प्रकारको धुले घाँस चाहिँ दिनुपर्ने हुन्छ। मजाले खान्छ। यो चाहिँ यसपालिको मेरो पाठा पठेक्रीहरू, यसपालिको फाइदा। यिनीहरूलाई हृष्टपुष्ट हुन सकेको छैन अलिक, किनभने नामले जुकाको औषधि पनि जन्मेको 15 दिन 1 महिनामा खुवाउनुपर्छ, भर्खरै खुवाएको छ। अनि त्यही भएर यिनीहरू चाहिँ अलिकति त्यो खुवाउँदा चाहिँ डाइरिया चल्ने भएको कारणले उता पनि सुतिरहेको छ। त्यही भएर यिनीहरू चाहिँ एकदम अलिकति लुते टाइपको छ, किनभने अब जनसङ्ख्याको आधारमा पनि धेरै पठेक्रीहरू छ, केयर भइरहेको छैन। तर पनि नेक्स्ट मन्थमा यो धेरै ठुल्ठुलो हुन्छ। यसलाई अब मसिनो मकैको पिठोको खोलेहरू बनाएर दिनुपर्ने हुन्छ। मजाले डाले घाँस, कुसुमको घाँस खाइरहेको छ। घाँस खाइसकेपछि आधी मसिनो अलिक घाँसमा नलागेको पाठापाठीहरूलाई चाहिँ यहाँ हावा खाने प्रबन्ध गरेको छु मैले चाहिँ। हेलो, यहाँ घाँसमा नलागेको पाठापाठीहरूले चाहिँ सुतिराखेको छ। त्यता पनि छ कोही।